नमस्कार। विवाहपछि श्रीमानसँगै अस्ट्रेलिया लागेकी गायिका एलिना चौहान बेला नेपालमा रहेकी छिन्। तीज मनाउन आएकी उनी दशैंपछि अस्ट्रेलिया फर्किने बुझिएको छ। यतिबेला काठमाडौँमा उनी गीत रेकर्डिङमा व्यस्त रहेकी छिन्। रेकर्डिङ बाहेक उनको व्यस्तता पारिवारिक कामझाममा पनि रहेको छ। साङ्गीतिक क्षेत्रका साथीहरूसँग रमाइलो गरेका टिकटक भिडियोहरू निकै भाइरल भएको देख्न सकिन्छ। यसबाहेक एलिनाका फ्यानलाई नयाँ अपडेट रहेको छ। उनी ओशोमार्गी बनेकी छन्। यो खबर उनले टिकटकबाट दिएकी हुन्। अमेरिकी गायिका सेलिन डियोनको बहुचर्चित गीत I am alive अर्थात् म जिउँदै छु गीत राखेर उनले ओशो तपोवनमा खिचिएको भिडियो पोस्ट गरेकी थिइन्। उनले जुन गीत छानेर टिकटक भिडियो बनाएकी छन्, यो अर्थपूर्ण महसुस भएको छ। ओशो तपोवनमा उनले बनाएको टिकटक भिडियो अर्की गायिका बेनिसा पौडेल पनि सँगै देखिएकी छिन्। नेपालमा साङ्गीतिक करियरको उचाइमा पुगेकी बेला विवाह गरेर अस्ट्रेलिया जाने निर्णय उनले लिएकी थिइन्। यसपटक दशैंपछि उनी फर्किने बुझिएको छ। पछिल्लो समय धेरै कलाकारहरूको अभिरुचि अध्यात्मतिर रहेको देखिन्छ। अभिनेत्री सोभिता सिम्खडा, नम्रता सापकोटा, केकी अधिकारी।